गुफाभित्र जानु पर्यो। ल गुफा चाहिँ यही गाइज।
कसरी?
ल गाइज, यहाँ चाहिँ यस्तो छ। ओइ हल्ला गर्नु भनेको छैन होइन। ल गाइज, चाहिँ यस्तो ढुङ्गो छैन, ढुङ्गो के ढुङ्गा हुन्छ यसो यो। ल यस्तो बिजोग तरिकाले मोबाइल बालेर टक्कसँगले निस्किँदैछु गाइज। ओहो हो। ल गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ फर्पिङ आएको छैन, फर्पिङ या डल्लुको गुम्बाहरू पनि छ गाइज यता होइन, ऊ तलतिर। अब चाहिँ हामी यता माथि गुफा छ अरे, गुफातिर जाने त गाइज। ल अहिले चाहिँ हामी यहाँ आइसक्यो है, स्कुल डल्लु आधारभूत विद्यालय आइसक्यो होइन। यता तल गुम्बा छ है, गुम्बा होइन। यो पल्लो डाँडा चाहिँ चम्पादेवी जाने बाटो है, यो तल चाहिँ फर्पिङ जाने के अरे जाने बाटो होइन। हजुर अब चाहिँ यता जाने हामी चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ यस्तो बाटो लाग्नु पर्दैछ है। हाम्रो दुईजना चाहिँ यता हिँड्दैछन्। अब चाहिँ हाइक गुम्बा, गुम्बाहरू यतातिर गुम्बै गुम्बा रहेछ है। यो त बाटो यतै हो, यतै हो। बाटो चाहिँ हामीलाई थाहा छैन। गुफा हिँडेको रे, खै के गुफा, गुफा सुफा। ल गाइस, हाम्रो यतातिर गाउँहरू त्यस्तै छ है। गुम्बा हेर्नु त त्यो बबाल देख्नेछ त होइन। ल हाम्रो दोस्तहरू यता छन्, दुईजना हिँड्दैछ। यही हो बाटो। ल कत्रो कुकुर रहेछ यार। बरु ठुलो गुफा जानु पर्दो रहेछ। ठुलो गुफा, ठुलो गुफा त फर्पिङतिर छ भन्दै थिएन। यताको त खासै थाहा रहेनछ नि त मान्छेलाई होइन। त्यो बाटो त यस्तो दामी छैन हिँड्ने बाटो त। के यो गइरहेको अघि खै त। ल गाइस, गुफा चाहिँ हिँड्यो, नाम साम चाहिँ थाहा छैन। कुन चाहिँ बाटो जाने हामी? दुईवटा रहेछ त नि सिँढी। जाऊ त एक्स कुदेर सोधेर आऊ। यहाँ चाहिँ दुईवटा बाटो रहेछ।
उता मान्छे सोध त डाँडामा, उता त डाँडामा जाउँ न।
यस्तो पहाड छ गाइस, आम्बो बवाल छ नि माथि।
लु लाग्यो म त।
ए, यता।
दाइ, दुईटा छ त यही हो। ए लु,
ल यही बाटो रे। यता चाहिँ दुईवटा बाटो रहेछ, तपाईँहरू झुक्किनु होला। यता मुधुम ट्रेल जस्तो बनाएको रहेछ हौ। अब उकालो हिँडेपछि सुवा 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 हुन्छ, सासै अट्दैन मुखमा। अनि के गर्नु,
के गर्नु, एकचोटि रोइदिनु नि वा वा भएर अब उकालोमा।
आमा यता पनि बाटै।
जुत्ता पानी लिएर आएन मासरी। अब के गर्ने होला?
अघि चाहिँ हिँड्दैन अनि
हमको मालुम है।
आज मालुम।
जिसका मालुम है तो हिँड्नु। म चुमुक चुमुक
पर मात्र हो, अहिले उता माथिसम्म कस्तो हिँड्न सक्दिनँ म, मैले थाहा भइसक्यो।
ल बाटो त्यस्तो छ है गाइज।
कठिन यात्राको साथ हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ हामी, होइन?
हो।
कठिन त कठिन नै हो यार, यत्रो उकालो हिँड्नुपर्छ।
गुम्बा चाहिँ त्यही छ फेरि। यो उकालोमा सास लास्ट बस्छ के भयो रुन्ची?
भन्ने कुरा थाहा भएन है।
यहाँ माथि रहेछ है गुफा चाहिँ गइछ। अब चाहिँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ नि त। खै बाटो यस्तो बबाल देखिँदैछ त।
यस्तो थाहा छ, यस्तो गर्छ नि, यस्तो
के ले हेरौँ त,
भन्ने। मेहन्दी
ट्याटु पो हुन्छ त, के को मेहन्दी
मेहन्दी ट्याटु भाइ ट्याटु।
चम्किनेहरू लिएर है अब प्लानिङको डाँडा बगेर बस्छु भनेको।
पहिला हामीले के गर्थ्यौँ थाहा छ गाउँमा हुँदा?
कानमा चाहिँ लगाएको थाहा छ मलाई। बाटो चाहिँ एकदम दामी। यो हरियाली हुँदा चाहिँ कस्तो दामी हुन्छ होला है।
त्यही भएर अलिक सुकेछ क्या है
जनताहरू आउँदैछ है, हाम्रो जनताहरू।
जनताहरू। गाह्रो छ हौ, गर्मी भयो यार,
दुई बित्ता त खुर्किलो चढाएको खुट्टा काम्न थालिसक्यो।
गर्मी भयो।
अस्ति पर कोट डाँडा जाँदाखेरि कबिलासँग चाहिँ राम्रो राम्रो खुट्टा कामेर म त मर्नु लागेको थियो।
अब झन् माथि पुगेर त हालत के होला।
ज्याकेट खोलेको कस्तो
आयो त अनि गर्मी हुन थालेछ है, गर्मी भयो।
कहाँ
फोटो खिच्देऊ न हेर, बाल भिर देख्यो कि भिर त्यो भिरमा एउटा
मलाई नि फोटो खिचिदिनु न एउटा मस्त।
अहिले झर्दा खिचौँ होला हौ,
ल नै अहिले नै
होइन अहिले खिचौँ यार, भरे त झन् इलित्तै परिन्छ गलेर।
लिन त एउटा मेरो फोटो खिचिदिनु न प्लिज प्लिज प्लिज।
खिच्दिनँ।
नमस्ते।
ल है हामी चाहिँ यस्तो बबाल देखिँदैन माथि चट्टानहरू त कसम। यता सिँढीहरू पनि यस्तो दामी देखिँदैछ है। खासै हिँडेको छैन हामी, 5 मिनट पनि हिँडेको छैन उकालो। यहीँ सालाक सुलुक भइसक्यो त नि साथीहरू, सालाक सुलुक भइसक्यो है केटाकेटीहरू। यी दुईवटा केटाकेटीहरू सालाक सुलुकै भइसक्यो।
सालाक त होइन कि, तर मलाई पानी बोकेन।
यस्तो पहाड पार हिँड्नुपर्छ हौ। खै तिमीहरूको लट्ठी?
मेरोबाट बनाउनु न।
हिँड हिँड। ठिक्क सर्टकट हिँडिने हौ, दुई पाइला हो भने कहाँ खेर जान्छ हौ। ए बाटो चाहिँ यस्तो छ यता चाहिँ। आइया गाठा आमा माथि के दामी देखेको हौ।
कपाल पाक्यो, पाक्यो।
कपाल पाक्यो पैसा लागेको छैन।
बेला न बेला कहाँ गएको यिनीहरूलाई त। कुदा र कुदा, उलुलुलु कि सुलुलु, खै तिमीहरूको सुलुलु। आमा कस्तो थर्केको यार यस्तो। ल गाइस अब चाहिँ
क्लिप गरेर अलिअलि हाल्छु।
ल है अब चाहिँ हामी चाहिँ चट्टानको बिचमा बस्यो है। यस्तै ढुङ्गामा हुने होइन त शिलाजित हो नि, ढुङ्गाको पसिना हो नि त शिलाजित भन्ने। अब शिलाजित पो खोजिन्छ यहाँ ढुङ्गामा गएर। ए अब शिलाजित खोजिन्छ, अत ढुङ्गाको पसिना भन्छ नि त शिलाजित। हेर थाकेर के भयो हौ, यतै छोडिराख ज्याकेट ब्यागहरू, अहिले भएर आउँदा लानु। ऊ रुखमा झुन्डाइ जाउँ हो के। यहाँ छ हौ, फोटो खिच्दै हिँड न, मोबाइल यहाँ छ ब्यागमा।
कसले खिचिदिनु त? तपाईँ भिडियो बनाउनु।
खिच न आफै।
आफै त के
आम्बो यस्तो चट्टान यार। सिलुलुलु खै त फेरि
म उहाँ बस्छु
ल गाई चाहिँ यता तलतिर चाहिँ यस्तो देखिन्छ है। आम्बो
उहाँ बस्छु नि प्लिज।
रुन्चिरा भन्नु नि हौ।
रुन्चिले खिचिँदैन अनि
हे तरेका मलाई त थकाउने रहेछ त यिनीहरू दुइटाले त नि।
प्लिज म उहाँ बस्छु रुख।
One mistake.
Game finish यार।
ल यो के खोजेको यसरी? यहाँ छ गोजीमा मोबाइल। ल
कस्तो के हो यो चिपचिप भयो।
उलुलु उलुलु
उलुलु
उलुलु
सल्लाहको के हो त्यो चिपचिप पो भयो त मेरो हातमा त।
उलुलु चाकभरि लागेछ। कता घुमेको छ? ए यता चाहिँ घुमेको रहेछ नि त। ल ल गाई यो अब यो ढुङ्गोमा चाहिँ शिलाजित खोज्ने है।
ल ल ल
अब शिलाजित। ल गाई शिलाजित खोज्न आउनु है शिलाजित। आम्बो बाटो के दामी देखिँदैछ तल, कसम दामी लाग्यो है। बिहान भएको चाहिँ यस्तो दामी हुन्न थियो। ल यहाँ चाहिँ सब शिलाजितै रहेछ नि। यो कालो त हुन्छ शिलाजित नि, शिलाजित कालो हुन्छ होइन त,
होला
कालै बोकिन्छ हौ। यी त ठुलो छ त पत्थर,
तर बिहान आउनुपर्ने रहेछ नि है।
यता डाँडा यस्तो बबाल देखिँदैन है। शिलाजित छ त यहाँ। यतातिर चाहिँ के रहेछ हौ?
ज्यानले तिमीलाई मन परायो,
आमामा आमामा आहो
माया तिम्रै परेछौ नि।
आम्मामा कसम बबाल लाग्यो। खै त गुफा चाहिँ कता छ हौ? गुफा रहेछ हौ, पल्लोपट्टिदेखि पल्लोपट्टि छिरेको देखिँदैछ। ल गाई यता चाहिँ के छ हौ? मान्छेहरू यतातिर बस्दो रहेछ यसरी। गाई शिलाजित अब जनताहरू कता छ? कस्तो लाग्यो त एक्स,
सावित्री हिँडेर
कस्तो लाग्यो?
स्यास्या पानी लाग्यो यार। अझै माथि नै हो क्या हो?
अनि गुफा हेर्न आएको होइन त?
कहाँ हो? ज्यानले तिमीलाई मन परायो।
आयो अरे
आज रे आज रे परदेशिया। हाई हिल के नचे तू बढी नचे गर्ने बाबा
के गरेर नाच्ने रे?
बढी नचे गर्ने हो के
त्यो कम्बर हल्लाएको खुट्टा हल्लाएको हौ।
गर्ने हो।
ढुङ्गो चाहिँ यस्तो बबाल देखिँदैन यही। त्यो पारीको सल्लाह भएको चाहिँ पल्लो गाउँ है।
के भन्छ नि यो के के घिसिरहेको
ए आम्मामा के भयो?
केले घोच्यो भन्छ यहाँ कस्तो के के त्यो
अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ गुफा। अब चाहिँ यहाँबाट चाहिँ टुङ्गिन्छ जस्तो छ। तर मान्छेहरू त कति आउँदो रहेछ यहाँ।
हो।
यो ऊहरू हेर्दा के, यहाँ हिँडेको हेर्दाखेरि क्या झारहरू पनि मरेको देख्दा त बाटोमा यस्तो
तर यो हरियाली भएर बिहान आउनु पर्ने थियो यार।
हरियाली हुँदा त उता पल्लो डाँडा जानुपर्छ। कस्तो दामी छ आम्मामा। बाटो त जताततै रहेछ नि त, यता त उपरतिर पनि छ त सिँढी कि यही हो?
लास्ट उयो त हो कि गुफा?
गुफाबाट त ठ्याक्क पल्लो डाँडा छिरेको निस्केको छ त होइन? हो नि।
राजा तिमीले मलाई यहाँदेखि फोटो खिचाउ न एउटा।
अँ
ल म यहाँ खुट्टा झुन्डाएर बस्छु, यहीँ तलबाट खिच नि दाजु। म खुट्टा हल्लाएर बस्छु क्या, खुट्टा झुन्डाएर।
ल गु निस्क्यो ल। ल गाइज चाहिँ यस्तो ढुङ्गो छैन, ढुङ्गो के ढुङ्गा हुन्छ यसो यो यस्तो यो ढुङ्गोमा चाहिँ रक क्लाइम्ब कि के गर्ने छ, यसरी झुन्डहरू लाग्छ गाइज, सबैतिर लागेको छ, माथितिरतिर पनि लागेको छ होइन। त्यही हो। अब चाहिँ यस्तो चट्टान छ। अब चाहिँ हामी गुफा पुग्नु लाग्यो जस्तो छ है गाइज। गुफाको नाम चाहिँ थाहा छैन, बाटोहरू यस्तो बबाल छ, खासै टाढो त होइन है। अब चाहिँ त जाउँ जाउँ। अब चाहिँ हामी चाहिँ लाग्यो है त गुफातर्फ। अब चाहिँ के हो यत्र हजुर
यो एउटा राम्रो आएर छ, जिब्रो निकालिछु।
म त राम्रो राम्रो छ हौ। के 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 के। ल अब चाहिँ हामी गुफा पुग्यो, गुफा पुग्यो। के अरे तिमीहरूको के अरे हिजो के पो भन्नुभएको थियो? उलुलु कि ऊ तल गुम्बाहरू देखिन्छ है त्यो। खास त के अरे ऊ त हेटौँडा जाने बाटो त्यही हो, उता पल्लो चम्पादेवी जङ्गल हाइकिङ जाने बाटो त्यही हो, यता गुम्बा के के हो थाहा छैन। हामी चाहिँ गुफा चाहिँ आइपुगे जस्तो छ। अब चाहिँ यताखेरि चाहिँ कता जाँदो रहेछ हौ बाटो? अम्बो हौ
डन के गुफा रहेछ?
अम्बो डेन्जर छ त हौ। के राम्रो।
ओ खतरा रहेछ त्यहाँ।
गाई चाहिँ यहाँ चाहिँ यस्तो छ है, यो गुफा चाहिँ पल्लोबाट निस्किन्छ होला।
के के आउला यार, डर पो लाग्यो मलाई त।
है यस्तो छ है। यहाँ त अँधेरो न अँधेरो छ त नि।
कसरी?
ल गाइज यहाँ चाहिँ यस्तो छ। ओइ हल्ला गर्नु भनेको छैन होइन। ए यस्तो रहेछ है।
उइ
ए यहाँ त ऊ रहेछ नि त भगवान्। आऊ न ल, कस्तो कालो नकालो रहेछ। यहाँदेखि यति नै रहेछ क्या। ए यस्तो रहेछ क्या भगवान्हरू भित्र चाहिँ। के को भगवान्, यहाँ त मान्छे पो पुजारी पो सुत्छ क्या न।
ओइ जाउँ है, मलाई डर लाग्यो। निस्क्यो। ठिक हुन्छ। आऊ है राम्रो।
ल गाइज यहाँ चाहिँ यस्तो रहेछ गुफा चाहिँ।
बस यता बाल्नु त तिम्रो एउटा टिकटक चाहिँ बनाइहाल्छु क्या।
ल गुफा चाहिँ यस्तो रहेछ है गाइज। यता चाहिँ यस्तै परसम्म रहेछ होइन। गुफाभित्र फेरि जानु पऱ्यो। ल गुफा चाहिँ यही गाइज। यस्तो छ है मासतिर केही छैन है। ल गाइज यस्तो छ है भित्र चाहिँ। ल गाइज अब चाहिँ हामी गुफा चाहिँ आइसक्यो होइन। यस्तो रहेछ है यहाँ चाहिँ, यता चाहिँ देखिँदो रहेछ, यता चाहिँ गुफा। अब चाहिँ यिनीहरूले गीत बजाएर के यत्रो दुलो रहेछ गाई चाहिँ, यत्रो दुलो रहेछ गाई चाहिँ। खै यी दुलो, गुफा जाने दुलो। ल यता चाहिँ यस्तो छ है गुफा। अब चाहिँ हामी गुफाबाट निस्किँदैछौँ है त। ओहो लाइट यसरी बाल्ने हो। ल यस्तो बिजोक तरिकाले मोबाइल बालेर टक्कसँगले निस्किँदैछु गाइज। ओहो हो, टोपी झरेर ल गाइज, अहिले चाहिँ हामी यो गुफामा होइन, यी गुफा चाहिँ यस्तो छ है गाइज। अब चाहिँ हामी गुफा पनि घुमिसक्यो होइन, यो सानो छ गुफा। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी चाहिँ गुफा घुमिसक्यो, अब चाहिँ फर्किने। यी हाम्रो यता छ दोस्तहरू, यता है आफ्नो आफ्नो धुनमा छ है।
लगाइदेऊ
इधर से गुफाको नामै थाहा छैन यी यता। ल अब चाहिँ हामी गुफा घुमिसक्यो होइन, अब चाहिँ हामी फर्किने होला, अब कता जाने थाहा छैन। गुफा चाहिँ यता यस्तो छ है गाइज। अब चाहिँ हामी फर्किने, यता चाहिँ घाम परेर यता मास्टरी